एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाको एउटा चाहिँ सरकारी कम्पनी, निगम, संस्था, हाम्रो चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन भने जस्तो चाहिँ एउटा संस्था हो। त्यो संस्था चाहिँ आफ्नो फौजी चाहिँ उद्देश्यहरू लिएर नेपालमा चाहिँ आफ्नो सेनाहरू राखेर विकासका नाममा बिजुली जाने उत्पादन गर्ने, बिजुली वितरण गर्ने, बाटो बनाउने, यस्ता जाने एउटा देखाउने हात्तीका देखाउने दाँत भने जस्तो त्यस्ता उहरू ल्याएर ऊ चाहिँ वास्तवमा आफ्नो फौजी स्वार्थ पुरा गर्नुको निम्ति हाम्रो चाहिँ जल, जमिन, जङ्गल र चाहिँ मुख्यतः हामीसँग भएको 32,000 चाहिँ टन, 32 टन चाहिँ हामीसँग भएको युरेनियम त्यो कब्जा गर्ने, हाम्रा अमूल्य जडीबुटीहरू कब्जा गर्ने, हाम्रो बौद्धिक सम्पत्ति कब्जा गर्ने, यो ढङ्गले चाहिँ अब ऊ चाहिँ आएको छ। उसको भित्री रहस्य चाहिँ नेपाललाई शोषण दोहन गर्ने अनि नेपालमा सेना राखेर चाहिँ चाइनालाई चाहिँ अब कन्ट्रोल गर्ने, चाइनालाई चाहिँ डिस्टर्ब गर्ने, चाइनालाई डिभाइड गर्ने, फुटाउने र चाइनालाई चाहिँ ड्यामेज गर्ने, ध्वस्त पार्ने, त्यो एउटा चाहिँ साम्राज्यवादी नीति लिएर चाहिँ ऊ अहिले यहाँ नेपालमा पस्दैछ। उसको यो एमसिसी मार्फत गरिएका हरकतहरू विश्वव्यापी रूपमा चाहिँ अब एउटा पछुताउको चाहिँ विषय भइरहेका छन्।
रत्नपारगोठमा जङ्गल जाने बाटो छ नि,
भर्खरै मात्रै श्रीलङ्का चाहिँ यसमा समावेश भएको थियो। श्रीलङ्काले यो खतरनाक छ भन्ने ठानेर त्यसलाई अलि स्थगित गरेको छ।
त्यो गणेश मन्दिर कहाँनिर हो भने सोध्नु त, रत्नपार गणेश मन्दिर,
आज इराकको हालत के भएको छ?
गणेश मन्दिर कहाँनिर हो भने सोध्नुहोस् न।
यही सहयोगको नाममा, शान्तिको नाममा सेना ल्याएर चाहिँ राख्यो। अहिले
उताको कार्यक्रमको उनको खबर हो क्या आउनु न।
इराकको चाहिँ संसदले एक मतले तिम्रो सेना फिर्ता लैजाऊ भनेर अमेरिकाले भन्दाखेरि हाम्रो धेरै लगानी भएको छ, हामी कसरी लड्न सक्छौँ भनेर यस्तो जवाब दियो।
शहीद बिरोध सभा कहाँनिर हो भन्नु न, शहीद बिरोध सभा।
ल हेर्नुहोस् त, अब त्यो इराक चाहिँ इराक हो अमेरिका हो? इराकको सार्वभौमसत्ता सम्पन्न चाहिँ संसदले भनेको निर्णय मान्दैन भने वास्तवमा त्यहाँ चाहिँ अमेरिकी साम्राज्यवादको एउटा उपनिवेश भयो भन्ने चाहिँ अर्थ हुन जान्छ। हामी हो त्यही उपनिवेश भन्ने हो, हामी उपनिवेश भन्ने हो भने एमसिसी स्वीकार गर्नु पर्यो। होइन, हामी एउटा राष्ट्रिय स्वाभिमान चाहिँ का साथ बस्ने हो, स्वतन्त्र राष्ट्र हो, हाम्रो असंलग्न परराष्ट्र नीति हो। त्यस अनुसार हामी जाने हो भने सैनिक गठबन्धन IPS Indo Pacific strategy भन्ने चाहिँ एउटा सैनिक गठबन्धन अमेरिकाले चाहिँ अहिले बनाइरहेको छ। त्यसमा चाहिँ सामेल हुने हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ, पञ्चशीलको चाहिँ सिद्धान्तको विरुद्धमा छ। त्यसमै हालसम्मको हाम्रो आफ्नो चाहिँ एउटा घोषित जुन सिद्धान्त छ, अन्तर्राष्ट्रिय चाहिँ मान्यता छ, त्यसका विपरीत चाहिँ हाम्रो सरकारले चाहिँ यो चाहिँ गलत काम चाहिँ गर्दैछ। अमेरिका यस प्रकारको समस्याहरू चाहिँ यहाँ थुप्रिएका छन्। म के ठान्दछु भने समस्या हुन्छन् देशमा, समस्यालाई समाधान गर्नु नेतृत्वको काम हो, सरकारको काम हो। जनता त्यसको निम्ति चाहिँ बलिदान गर्न तयार छन्, बलिदान गरेका पनि छन्। तर समस्या कहाँ हो भन्दा अमेरिका वा भारत अहिले हाम्रा बाहिरबाट देखिने चाहिँ समस्याहरू हुन्, तर यी गौण समस्या हुन्, यिनी प्रमुख समस्या होइनन्। मुख्य समस्या भनेको हाम्रो यहाँ शासक वर्ग हो, हाम्रो यहाँ चाहिँ व्यवस्था हो। यो दलाल व्यवस्था र शासक वर्गमा रहेको दास मानसिकता, यी दुईवटा कुराहरूले चाहिँ गर्दाखेरि हाम्रो देश चाहिँ लामो समयदेखि चाहिँ यी विभिन्न समस्याहरूले चाहिँ घेरिँदै आएको छ। हामीहरूले दुःख पाउँदै आएका छौँ, देश रोइरहेको छ। त्यस कारणले चाहिँ कुरा के हो भने हामीले चाहिँ भारत र अमेरिका विरुद्धमा खबरदारी गर्ने हो, तर मुख्य खबरदारी चाहिँ यहाँका शासकवर्गहरूका विरुद्ध गर्ने हो। आज शासकवर्गले आफ्नो ठुलो जनमत सहित चाहिँ जुन चाहिँ अब शासन सञ्चालन गरेको छ, त्यसको दुरुपयोग गर्ने चाहिँ खतरा बढेको छ। पार्टीभित्र हामीलाई थाहा छ, म पनि त्यही पार्टीको चाहिँ अब केन्द्रीय लेभलको नेता हुँ। पार्टीभित्र चाहिँ माथिल्लो कमिटीमा, थाई कमिटीमा चाहिँ एक मतले इन्डो पेसिफिकको चाहिँ अब यो अङ्ग हो भने एमसिसी स्वीकार हुन्न भन्ने चाहिँ निर्णय गरेर पठायो। पार्टीको चाहिँ सबभन्दा माथिल्लो कमिटी चाहिँ सचिवालयमा त्यहाँ बहुमत सदस्यहरू चाहिँ यो स्वीकार हुँदैन भन्ने पक्षमा छ। तर हाम्रो प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले यो पास हुन्छ भनेर ठेलुवा कुरा, हचुवा कुरा, हेकुनाले मेच्ने कुरा गर्नुभएको छ। खबरदार, त्यो गर्न पाइँदैन। देश उहाँको हो, देश उहाँको चाहिँ एकलौटी हो। म च्यालेन्ज गर्न चाहन्छु। देशका निम्ति चाहिँ खुन पसिना बगाएका जनता यहाँ चाहिँ लाखौँ छन्, करोडौँ छन्, त्यस्तो गर्न पाइँदैन। जनताले के भन्छन्?
त्यस कारणले चाहिँ जनताको अभिमत बुझेर सदनबाट पास गर्ने कुरा हुने कुरा एउटा कुरा हो, तर त्यो सदनमा पासै गर्न नपर्ने कुरा विभिन्न ठाउँमा चाहिँ यो सदनमा पास गरेको छैन। नेपालमा चाहिँ अब झुकाएर चुकाएर चाहिँ होइन, डराएर छेरेर चाहिँ अब उहाँहरूले चाहिँ हामीले चाहिँ उसबाट पास गरिदिन्छौँ भनेर ल्याउनु भएको छ। यस प्रकारको चाहिँ अब धोका दिएर जनतालाई गुमराहमा पारेर आफ्नो राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रियतालाई चाहिँ एउटा बेच्न जाने पाइँदैन। यो चाहिँ उहाँको आफ्नो अधिकारको कुरा होइन। खबरदार, इतिहासले कुनै बेला राष्ट्रवादी नायक भनेर चाहिँ हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीलाई भनेको थियो, जनताले भोट दिएको, तर यस्तै गर्ने हो भने भोलि इतिहासको सबभन्दा ठुलो खलनायक भनेर पनि उहाँलाई साबित गर्नेछ। त्यसकारण चाहिँ हामीहरू चाहिँ यस मामलामा एउटा संयुक्त रूपमा चाहिँ एउटा आन्दोलनलाई चाहिँ आदि बेरिलका साथ अगाडि बढाउनु पर्नेछ। यसै गरी भोलि मात्रै यो हाम्रो एमसिसी सम्झौता खारेज अभियानकै चाहिँ आयोजनामा भृकुटी मण्डपमा विशाल चाहिँ धरना कार्यक्रम छ। म यहाँहरू सबैलाई हाम्रा आदरणीय के माइतीघर मण्डलामा एउटा विशाल चाहिँ धरना कार्यक्रम छ। यहाँ उपस्थित हाम्रा सबै नेतागणहरूलाई, यहाँ उपस्थित जनसमुदायहरूलाई, यहाँ उपस्थित पत्रकार महानुभावहरूलाई सबैलाई चाहिँ त्यहाँ उपस्थित भएर यसको विरुद्धमा आफ्नो अभिमत जाहेर गर्न, बोलेर हुन्छ, लेखेर हुन्छ, उपस्थित भएर हुन्छ, खबरदारी गरेर हुन्छ, औँलो ठडाएर हुन्छ, सलाम गरेर हुन्छ, होइन, जसरी हुन्छ चाहिँ त्यो एउटा चाहिँ विरोधको अभियानलाई चाहिँ सफल पारिदिन हार्दिक आह्वान गर्दै अन्तत फेरि पनि म यहाँहरू चाहिँ यस्तो एउटा कामको चापको बेलामा पनि आएर अब हाम्रा कुराहरू देशको चाहिँ एउटा गम्भीर समस्याहरू चाहिँ सुनिदिनु भयो। एउटा सचेत नागरिकले चाहिँ अवलम्बन गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्नुभयो, अझै पनि गर्नुहुनेछ भन्ने एउटा चाहिँ आशा र विश्वास साथ म यहाँहरूबाट बिदा हुन्छु। अन्ततः पुनः यहाँहरूलाई स्वागत अभिवादन गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
भोलि एक।